सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यस भिडियोमा है। आज के छ भन्दाखेरि जुन चाहिँ नेपाल आर्मी, नेपाल सशस्त्र, नेपाल पुलिस सबैको लागि चाहिँ एकदम महत्त्वपूर्ण टपिक्सबाट यानि कि च्याप्टरबाट मैले क्वेसनहरू ल्याएर आएको छु। तपाईँ जुन चाहिँ 21 गते हुन गइरहेको छ चैत है, नेपाल आर्मीको सबैले भन्छन् कि मसँग ट्युसन पढ्ने लगभग 90-100 जना विद्यार्थी छन्, तिनीहरूले पनि भन्छन् ट्रान्सलेट गाह्रो हुन्छ सर भन्छन्। ए बाबा, ट्रान्सलेट बुझ्ने हो कि तपाईँले बुझ्नुपर्छ, पहिला रुल्स हुन्छ ट्रान्सलेटको, आफ्नै रुल्स हुन्छ, त्यो रुल्स अनुसार तपाईँले ट्रान्सलेट गर्नुपर्ने हो, नत्र अन्यथा गलत हुन्छ। भिडियो लामो हुनसक्छ हे, भिडियो लामो हुनसक्छ, तपाईँले त्यसरी भिडियोलाई लास्टसम्म हेरिदिनु होला। तपाईँलाई जो जसलाई ट्रान्सलेट गाह्रो लाग्छ भने है, ट्रान्सलेटबाट तपाईँले कति 5 मार्क्सको सोध्ने हो, दुईवटा चाहिँ नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गर भन्छ, तिनवटा चाहिँ तपाईँले अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर भन्यो भने तिनवटा सोध्छ, यानि कि 5 मार्क्सको सोध्छ, 5वटा क्वेसन है। अब के छ भन्दाखेरि ट्रान्सलेट पनि तपाईँको लाइक भनेको राम्रो पनि हुन्छ, लाइक भनेको मन पराउनु पनि हुन्छ। अब तपाईँको के हुन्छ भने त्यो सेन्टेन्सले के जोड्न खोजेको छ, के भन्न खोजेको छ भने त्यो सेन्टेन्समा भर पर्ने कुरा हो कि कान्छाहरू। ल ध्यान दिएर हेरौँ, Translate the following sentence into Nepali, यिनीहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर भनेर तपाईँ के रहेछ क्वेसन सोधेको छ है। तपाईँ ध्यान दिएर हेर्नु है। ल के रहेछ एक number, I like football game भनेको छ। I like, LIK like football game भनेको छ। तपाईँले यो पहिले यो हेर्ने हो क्या, यो कुन उमा छ, फर्ममा छ भनेर हेर्नु पर्यो। कुनमा छ, सिम्पल प्रेजेन्ट टेन्स छ, सिम्पल फ्युचर टेन्स छ, यानि कि सिम्पल पास्टमा छ भनेर तपाईँले सर्वप्रथम पहिला यो हेर्नुपर्ने हुन्छ, बुझ्यौ न। हो यो हेरेपछि अनि बल्ल तपाईँहरूले के हेर्नुपर्ने हो, बुझ्ने हो है। ल अब के छ भन्दाखेरि I like भनेको के हो, लाइक भनेको के हो, भब हो, भब हो कि नै, यो कुन हो, भब हो, वान हो, भब वान हो कि नै, भब वान हो, लाइक भनेको भब वान हो। भब टू र भब थ्री के हुन्छ, LIKED like हुन्छ है, तपाईँको भब टू अथवा भब थ्री यो हुन्छ। अब तपाईँलाई के छ भन्दाखेरि तपाईँले I like football game भनेको छ, तपाईँले पहिला के हुन्छ सब्जेक्ट गर्नुपर्छ है, त्यसपछि तपाईँको भब हुन्छ, त्यसपछि तपाईँको अब्जेक्ट हुने हो। अब तपाईँले ट्रान्सलेट गर्दा यो रुलमा गर्ने हो, तपाईँको भब कुन छ है, पहिला सब्जेक्ट लेख्नु पर्यो है, पहिला सब्जेक्ट त्यसपछि अब्जेक्ट, लास्टमा भब जाने हो। ट्रान्सलेट गर्दा यसरी जान्छ है। ल अब यहाँ ध्यान दिएर हेर। ल अब आई भनेको तर म भन्ने जनाउँछ, आईले त तपाईँको के हुन्छ म भन्ने जनाउँछ, तर सेन्टेन्स अनुसार हुन्छ। सेन्टेन्सले के भन्न खोजेको भन्ने हुन्छ, आई भनेको मलाई, मलाई, अब मलाई भयो तपाईँको, अब यो सब्जेक्ट भयो, यो के भयो अब्जेक्ट भयो, यो चाहिँ के भयो अब्जेक्ट भयो। फुटबल भनेपछि के हुन्छ फुटबलै हुन्छ, के हुन्छ फुटबलको फुटबलै हुन्छ, फुटबल। अब गेम भनेको के हो खेल, ल खेल, ल मलाई फुटबल खेल, लाइक भनेको के हुन्छ मन, मलाई फुटबल खेल, मलाई फुटबल खेल मन पर्छ। यसरी हो के कान्छाहरू ट्रान्सलेट गर्ने, गाह्रो छैन है। मलाई फुटबल खेल मन पर्छ, लाइक मिन्स मन पर्छ भनेको तपाईँले यो कुन टेन्समा छ तपाईँले प्रेजेन्ट टेन्स यानि कि वर्तमान कालमा छ, छ कि नै, तपाईँले वर्तमान कालमा छ, त्यसैले मलाई फुटबल खेल मन पर्छ, मलाई फुटबल खेल मन पर्छ, भयो कि नै भयो। अब त्यसपछि हामी अगाडि जाउँ, के छ भन्दाखेरि she left me alone, she left me alone. She भनेको के हो तपाईँको सब्जेक्ट हो, सबैलाई थाहा छ सब्जेक्ट सी हो है। अब मी एलोन भनेको तपाईँको के हो अब्जेक्ट, यो चाहिँ अब्जेक्ट हो है, अब्जेक्ट हो, यो चाहिँ अब्जेक्ट हो। अब तपाईँले यसलाई ट्रान्सलेट गर्ने भब भनेको लिफ्ट, अब तपाईँले यसलाई ट्रान्सलेट गर्नुपर्छ के भन्छ भने तपाईँ सी भनेको के भयो उनी, उनी है, सी भनेको के हुन्छ उनी भनेर जनाउँछ। मी भनेको के भयो मलाई, मी भनेको मलाई, उनी मलाई। एलन भनेको के हो एक्लै, एक्लै, उनी मलाई एक्लै के गरिन् छाडिन्, के गरिन् छाडिन्। ल उनी मलाई एक्लै छाडिन्, भयो भयो। जस्तै they will help me, they will help me भन्यो, यो भनेको तपाईँको के हो सब्जेक्ट हो, विल भनेको के हो तपाईँको भब हो, एक्जुलरी भब है, भब हो। अनि हेल्प मी भनेको तपाईँको के हो अब्जेक्ट हो। अब यसलाई ट्रान्सलेट गर्ने हो, यसलाई तपाईँले ट्रान्सलेट कसरी गर्ने है। ल अब तपाईँको विल भनेको कुन टेन्स हो पहिले यो पनि बुझ्ने। विल भनेको तपाईँको के हो फ्युचर टेन्स हो, यानि कि तपाईँले यो सेन्टेन्सलाई तपाईँले केमा गर्नु पर्यो? भविष्यकालमा परिणत गर्नुपर्ने हुन्छ। यो भविष्यकालमा छ है, छ कि नै छ। अब दे भनेको के? तिनीहरू, तिनीहरू। दे भनेको के? तिनीहरू, तिनीहरू हो। अब मी भनेको के हुन्छ? मलाई। तिनीहरूले, तिनीहरूले मलाई, मलाई, तिनीहरूले मलाई। हेल्प भनेको के हुन्छ? मद्दत हुन्छ। के हुन्छ? मद्दत। हेल्प भनेको के हुन्छ? मद्दत। तिनीहरूले मलाई मद्दत विल भने चाहिँ गर्नेछन्। तिनीहरूले मलाई मद्दत गर्नेछन्। के गर्नेछन्? गर्नेछन्, गर्नेछन्। ल, यही हुन्छ, यही हुन्छ। तिनीहरूले मलाई मद्दत गर्नेछन्। तपाईँको यही भयो। ल भयो। यो चाहिँ तपाईँले अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्ने हो। अब तपाईँले नेपालीबाट अङ्ग्रेजीमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा पनि तपाईँले हेर्नुहोस् है। ल ल, अब हामी के गरौँ, तपाईँको यो चाहिँ तपाईँ अङ्ग्रेजीलाई नेपालीमा लग्नु पर्यो। यो चाहिँ अङ्ग्रेजीलाई नेपाली। अर्को भनेको के हुन्छ भने नेपालीलाई हामीले अङ्ग्रेजीमा लग्नु पर्ने हुन्छ। अर्को भनेको तपाईँले के हुन्छ, अङ्ग्रेजीलाई नेपालीमा लग्नुपर्छ। यो चाहिँ तपाईँले इन्टु इन्डिस भनेर तपाईँले यहाँ चाहिँ तपाईँले गर्नु पर्यो, इन्टु इन्डिस। अब के छ भन्दा एक नम्बरमा क्वेसन है, ध्यान दिएर हेर्नु ल। एक नम्बरको क्वेसनहरू तपाईँले ध्यान दिएर हेर्नु है। म के गर्छु, म कपडा धुन्छु, धुन्छु। ल, म कपडा धुन्छु। यसलाई चाहिँ तपाईँले अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने। म भनेको के हुन्छ, म भनेको के हुन्छ, आई हुन्छ, I, I. अब आई, अब कपडा, म कपडा धुन्छु, आई है। आई के हुन्छ, धुन्छु के भयो, वास भयो, WASH वास, वास भयो। कपडा भनेको के, क्लोथेस। ल, त्यही भयो कि नै भयो। तपाईँको अब वास किन वास, म कपडा धुन्छु भनेको के सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्सको तपाईँको फर्मुला के हुन्छ, के हुन्छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको formula subject plus verb 1 or verb 5 plus object हुन्छ भने थिए कि नै? भने थिए भने चाहिँ तपाईँले किन बिर्सनु भयो? नबिर्सने है, तपाईँहरूले नबिर्सने है। अर्को रहेको छ ऊ भलिबल, भलिबल खेल्यो। अब यो कुन टेन्समा छ? ऊ भलिबल खेल्यो। ऊ भलिबल खेल्यो भनेपछि तपाईँ कुन टेन्समा छ यो? खेल्यो भन्ने बित्तिकै तपाईँ के हुन्छ, बितिसक्यो के, यानि कि पास्ट टेन्स। अब पास्ट टेन्सको फर्मुला के भनेको, पास्ट टेन्सको के हुन्छ, subject plus verb 2 plus object हो, हो कि नै हो? यो भनेको अब यो सेन्टेन्समा तपाईँले त्यही अनुसार तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। के छ, त्यही अनुसार तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। ल, अब चाहिँ के छ, ऊ भनेको ही। अब खेल्यो भन्ने चाहिँ के हुन्छ तपाईँको पास्ट टेन्स भनेको भर्ब टू, प्ले भनेको खेल्नु, खेल्यो, खेल्दैछ है, इडी हुन्छ played, he played volleyball, VOLLEY volley, BALL ball भयो, भयो, he played volleyball भयो, भयो। यसरी तपाईँले के गर्नु पर्यो, ट्रान्सलेट गर्नु पर्यो। यसरी तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। ल, अब यस्तै गरिकन तपाईँको एउटा म अर्को बुझ्ने तरिकाले भन्दैछु, ध्यान दिएर हेरौँ। जस्तै ल यहाँ सुनौँ, धेरै जस्तो सोध्ने क्वेसन तपाईँलाई के हो भनेपछि धेरै प्रायः जसो आइराख्ने के हो भन्दाखेरि तपाईँको ल है, I go to school, school एक नम्बर, र के भन्छ, र he will go to स्कुलमा फरक के छ, फरक के छ? ल, यी दुईटामा फरक के छ, कसरी ट्रान्सलेट गर्ने यी दुईमा? यो भनेको I go to school भनेको के हो, आई भनेको के हो, यो भनेको सब्जेक्ट, गो भनेको त के हो, भवन हो। भवन भनेको कुनमा लाग्छ, सिम्पल प्रेजेन्ट टेन्समा है। तपाईँको I go to school भनेपछि आई भनेको म राख्ने, आई भनेको म, सब्जेक्ट भनेको के हो, टु स्कुल है। सब्जेक्ट भनेको टु स्कुल, सब्जेक्ट भनेको म I, object भनेको to school, sorry guys, object भनेको टु स्कुल, अब्जेक्ट भनेको म विद्यालय, के विद्यालय, म विद्यालय के हुन्छ, गो मिन्स जान्छु, के हुन्छ, जान्छु, हुन्छ जान्छु। ल, यो भयो। अर्को यसमा के छ, he will go to school, यो गो भनेको पनि भर्ब नै हो। अब विल आयो, विल भन्ने बित्तिकै तपाईँले सिम्पल फ्युचर टेन्स नै हो भन्ने चाहिँ यो चाहिँ भविष्यमा आउने भन्न खोजेको है। ल यो चाहिँ बुझ्ने। अब तपाईँले के छ भन्दाखेरि जहिले पनि स्याल अथवा विल आयो भने तपाईँले के फ्युचर टेन्स भनेर मजाले बुझ्ने है। अब यहाँ के छ, ही भनेको ठाउँमा ऊ राख्यो, ऊ। अब तपाईँको टु स्कुल भनेको के हुन्छ, अब्जेक्ट भयो, यानि कि ऊ विद्यालय, विद्यालय के हुन्छ, ऊ विद्यालय। गो भनेको जाने छ बाबा, जाने, जाने छ, जाने छ, ऊ विद्यालय जानेछ, भविष्यकाल फ्युचर टेन्स, ऊ विद्यालय जानेछ है। अर्को बढी सोध्ने भनेको जस्तै यो ल 2000 तपाईँको कति सालमा, 2082 सालमा सोधेको क्वेसनहरू है, के के छन् म यहाँ ध्यान दिएर। 2082 सालमा ट्रान्सलेट कस्तो सोधेको छ त पहिला म गरेर देखाइदिन्छु तपाईँलाई कस्तो सोध्दो रहेछ भने थाहा त हुनु पर्यो है। ल थाहा के छ, 2082 सालमा 5वटा सोधेको छ। एउटा भनेको छ के भनेको छ, के भनेको छ, the dog, DOG dog, the dog bark, BARKS, bark loudly, ल लाउडली। अर्को छ तपाईँको के छ भन्दाखेरि यो अर्को छ 2 नम्बरमा के छ तपाईँको when does the movie start, the movie START start, when the movie start भनेर सोध्यो। 3 नम्बरमा छ तपाईँको के हुन्छ, 3मा छ तपाईँको she is my teacher. अब त तपाईँले ट्रान्सलेट सजिलो मान्नुहुन्छ कि अझै गाह्रो मान्नुहुन्छ? ल ल अब त तपाईँ सजिलो मान्नुहुन्छ र मैले पढाइसकेको त चिन्तै मान्नु पर्दैन। ल the dog barks loudly, bark भन्ने बित्तिकै तपाईँ के हो, यो भर्ब हो। यो कुन छ, भर्ब 5मा छ। तपाईँ पहिला सेन्टेन्स हेर्ने के, भर्ब 5मा छ। अब यो भर्ब 5मा छ भने हामीले ट्रान्सलेट कुनमा गर्ने, यो सिम्पल प्रेजेन्ट टेन्समा गर्ने, सामान्य वर्तमान कालमा गर्ने भन्ने कुरा बुझ्नु पर्यो। पहिला the two कुकुर भनेको के हो, सब्जेक्ट हो। कुकुर, कुकुर भनेको के हो, सब्जेक्ट। अब्जेक्ट भनेको के छ, लाउडली छ। कुकुर है, कुकुर, कुकुर, कुकुर ठुलो, लाउड भनेको के, ठुलो, स्वर, स्वरले के गर्छ, भुक्छ। बार्क भनेको भुक्छ, भुक्छ, कुकुर ठुलो स्वरले भुक्छ। मिल्यो? ल मिल्यो। When does the movie start, यस्तो क्वेसन आएन हल्का गाह्रो हुन्छ कि। When does the movie start, अब यो त दुई तरिकाले गर्न सक्नुहुन्छ तपाईँले। कसरी भनेपछि तपाईँको यो पनि गर्न सक्नुहुन्छ तपाईँले, चलचित्र कहिले, सरी गाइज, कहिले सुरु हुन्छ है, चलचित्र कहिले स्टार्ट भनेको सुरु हुन्छ, सुरु हुन्छ। ल कोही विद्यार्थी बढी जान्नुहुन्छ, चलचित्र कहिले सुरु हुन्छ यो भन्नु पनि एउटै हो। तर अब कहिलेकाहीँ तपाईँको कस्तो गर्नुपर्छ भन्दाखेरि तपाईँले कस्तो गर्नुपर्छ भनेपछि वेन भन्ने बित्तिकै पहिला हामीले के राख्नुपर्छ, कहिले, कहिले, कहिले तपाईँको चलचित्र स्टार्ट, चलचित्र भनेको कहिले के हुन्छ, मुभी भनेको के हो, चलचित्र, कहिले चलचित्र सुरु हुन्छ, सुरु हुन्छ। ल यो पनि हुन्छ, कहिले चलचित्र सुरु हुन्छ। ल she is my teacher, she is my teacher भनेको छ, she is my teacher, she भनेको के हो, उनी है, उनी भनेर जनाउँछ। अब तपाईँको my teacher भनेको चाहिँ माई भनेको मेरो, उनी मेरो, टिचर भनेको तपाईँको शिक्षक हुन्छ, शिक्षक हुँदैन, यहाँ शिक्षक लेख्यो भने गलत, टिचर भनेको शिक्षक हुँदैन। उनी भनेको केटीलाई कहिले पनि शिक्षक भन्दैन, शिक्षिका भन्छन्। के भन्छ, शिक्षिका, शिक्षिका। अब के भयो भने उनी मेरो शिक्षिका हुन्, के हुन्, उनी मेरो शिक्षिका हुन् भयो।
भयो। ट्रान्सलेट कतिवटा सिकाएँ आज मैले? 3, 3, 6, 7, 8, 9वटा, 9, 10वटा ट्रान्सलेट सिकाएँ। तपाईँले यसरी नै ट्रान्सलेट गर्ने हो। ल कमेन्ट गर्नुहोस् तपाईँले कुन कुन भिडियो, कस्तो कस्तो भिडियो के के चाहियो। म्याथको सब चाहियो, 2078 सालदेखि 2080सम्म नाफा नोक्सान र प्रतिशत कुन कुन हिसाब सोधेछ त्यो भिडियो चाहियो कि तपाईँको अगाडि आर्टिकल हार्टिकलको भिडियो चाहियो कि तपाईँको सेवाहरूको चाहियो, के को भिडियो चाहियो भन्नु होला है। ल भन्नु होला तपाईँहरूले है।